अमेरिकामा ग्रिन कार्डको अप्रुभल रेट 50%ले घटेको एउटा तथ्याङ्क सार्वजनिक भएको छ। नमस्कार, म सुरेश दर्पण पोखरेल, the STV टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला त केही दिनसम्म म मेरो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि भिडियोहरू लिएर, अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। मैले मेरो पूजनीय बुवालाई गुमाएको तिथिका हिसाबले एक वर्ष पुरा भएको छ र एउटा सन्तानको रूपमा हिन्दू धर्म संस्कार अनुसार बर्खान्तको बेला गर्नुपर्ने विभिन्न कार्यहरूमा म व्यक्तिगत रूपमा व्यस्त थिएँ, पारिवारिक कार्यमा। त्यो कारणले गर्दाखेरि भिडियो लिएर आउन सकिनँ। अब भने हामी नियमित रूपमा the STV टाइम्समा यहाँहरूसँग यस्तै भिडियोहरू लिएर, सामग्रीहरू लिएर आउनेछौँ। मैले सुरुवातमा नै भनेको थिएँ, अमेरिकामा ग्रिन कार्डको अप्रुभल रेट 50%ले घटेको छ भनेर। यसका पछाडिका विभिन्न कारणहरू छन्, तर अहिले आएको एउटा डेटा जुन छ, त्यो डेटाले चाहिँ यो एउटा खतराको घन्टी भएको भनेर सङ्केत गरिरहेको छ। त्यसो त ट्रम्प एडमिनिस्ट्रेसन आइसकेपछि आइसको धरपकड बढिरहेको छ, गैर कानुनी रूपमा अमेरिकामा आउनेहरूको सङ्ख्यामा भारी रूपमा कटौती भइरहेको छ, विभिन्न 39वटा कन्ट्रीमा चाहिँ ट्राभल ब्यान भएको छ, नेपाल लगायत 75वटा देशको चाहिँ इमिग्रेन्ट भिजामा पज लगाइएको छ, डाइभर्सिटी भिजा अहिले तत्कालका लागि रोकिएको छ, स्टुडेन्ट भिजालाई एकदमै टाइट गरिएको छ। यो विविध कार्यहरू भइ नै रहेका छन् र यो विविध कार्यहरूले अमेरिकामा ग्रिन कार्डको अप्रुभल रेट 50%ले घटेको छ। अर्थात् आधिकारिक रूपमा, कानुनी रूपमा ग्रिन कार्ड लिनेहरूको सङ्ख्या 50%ले गिरावट आएको छ। यो अमेरिकाको इतिहासमा नै यस प्रकारले ग्रिन कार्डको अप्रुभल रेटमा 50%ले कमी आएको यो पहिलोपटक भएको जानकारहरूले बताइरहेका छन्। यस अर्थमा पनि यदि तपाईँ आफ्नो परिवारका लागि अथवा आफन्तका लागि ग्रिन कार्ड फाइल गरिरहनु भएको छ, इलिजिबिलिटी मिट गर्छ भने पनि एकदमै विचार गरेर आवश्यक सम्पूर्ण कागजपत्रहरू राखेर, दोहोऱ्याएर, तेह्राएर, आवश्यक परेमा कानुनी सल्लाहकारहरूसँग सरसल्लाह लिएर मात्रै कार्य अगाडि बढाउनु हुन हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। जानकारीको लागि भिडियोलाई सेयर गरिदिनु होला र the STV टाइम्सलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। Thank you.